नमस्कार, म सुदर्शन शर्मा तपाईहरुलाई एउटा गजल सुनाउन आएको छु। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। गजल यसरी अगाडि बढ्छ। पिएरै नथाकिने जहर जिन्दगीको, पिएरै नथाकिने जहर जिन्दगीको, कस्तो यो अचम्मको रहर जिन्दगीको। पिएरै पिएरै नथाकिने जहर जिन्दगीको, कस्तो यो अचम्मको रहर जिन्दगीको। कसले भेटेको छ सागर सन्तुष्टिको यहाँ, कसले कसले भेटेको छ सागर सन्तुष्टिको यहाँ, कसले कसले भेटेको छ सागर सन्तुष्टिको यहाँ। बग्दा बग्दै सुक्छ, बग्दा बग्दै सुक्छ यो नहर जिन्दगीको, पिएरै नथाकिने जहर जिन्दगीको, कस्तो यो अचम्मको रहर जिन्दगीको। आफ्ना आफ्ना जिन्दगीको आफ्ना आफ्नै गजल, आफ्ना आफ्नै जिन्दगीको आफ्ना आफ्नै गजल, आफ्ना आफ्ना जिन्दगीको आफ्ना आफ्नै गजल, भेटिएन साझा कतै बहर जिन्दगीको, पिएरै नथाकिने जहर जिन्दगीको, कस्तो यो अचम्मको रहर जिन्दगीको। हाँसिरहेछ मस्त, हाँसिरहेछ मस्त, हाँसिरहेछ मस्त चितामाथि जीवन हेर हेर, हाँसिरहेछ मस्त चितामाथि जीवन हेर, हाँसिरहेछ मस्त चितामाथि जीवन हेर, लाग्छ सकियो दुखी सफर जिन्दगीको, पिएरै नथाकिने जहर जिन्दगीको, कस्तो यो अचम्मको रहर जिन्दगीको। एउटा प्रश्न लाससित सोधिदेऊ न बिन्ती, एउटा प्रश्न लाससित सोधिदेऊ न बिन्ती, बिन्ती एउटा प्रश्न, बिन्ती एउटा प्रश्न लाससित सोधिदेऊ न बिन्ती, के रहेछ उसको आखिर ठहर जिन्दगीको, पिएरै नथाकिने जहर जिन्दगीको, कस्तो यो अचम्मको रहर जिन्दगीको, कस्तो यो अचम्मको रहर जिन्दगीको। धन्यवाद। गजल यति नै। यो जीवनको विषयमा लेखिएको गजल थियो। जीवनको अन्तिम निष्कर्ष, हामीले हरेक कुरालाई निचोडमा मूल्याङ्कन गर्न खोज्छौँ, तर सबै कुराको निचोड हुँदैन। लाइफ एउटा जीवन भनेको निरन्तर सङ्घर्षको विषय हो भन्ने विषय नै, बगिरहने नै यसको काम हो भन्ने विषयमा लेखिएको गजल थियो। तपाईहरुलाई मन पर्यो भने मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला र साथीभाइहरूलाई पनि सुनाइदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।